जुन भदौ 23 र 24 को जेन्जी विद्रोहले प्रतिनिधि सभा हुत्यायो अनि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट झार्यो, अहिले त्यो विद्रोह अनि त्यसको जगमा बनेको नयाँ सरकार एमालेको तारो बनेको छ। आफ्नो पार्टी कार्यालयदेखि निजी निवाससम्म जेन्जी आन्दोलनका क्रममा प्रदर्शनकारीले जलाएको झोक अनि प्रधानमन्त्रीको पदमै हुँदा पनि ज्यान जोगाउन सेनाको हेलिकप्टर चढेर बालुवाटार छाडेका अध्यक्ष केपी शर्मा ओलीको पीडालाई यतिबेला एमाले संसदमा रुखो बोलेर पोखिरहेको छ। जबकि आन्दोलनको 10 दिन न ओली न अरू कोही एमाले नेता बोल्न सकेका थिएनन्, तर अहिले चाहिँ आन्दोलन र त्यसपछि बनेको सरकारको आलोचना गर्न एमाले सडक र सामाजिक सञ्जालसँगै संसद पनि रोजेको छ। यस्तोमा निर्वाचनपछि पहिलो पटक बिहिबार बसेको संसद बैठकमै एमाले आन्दोलन र नयाँ सरकारप्रति आगो उकल्यो। विगतदेखिका आलोचित गतिविधिले 21 फागुनको निर्वाचनमा लज्जास्पद नतिजा भोगेको एमाले जननिर्वाचित संसदको पहिलो बैठकबाटै जनमतको पनि अपमान हुने गरी नेपाली सेना र कर्मचारीमाथि गम्भीर लाञ्छना लगाएको छ। ज्यान मुद्दामा अध्यक्ष ओली पक्राउ परेपछि पार्टीको कार्यवाहक अध्यक्ष र दलको नेता दुवै कमान सम्हालेका रामबहादुर थापा बादलले प्रतिनिधि सभामा रासोपाले झन्डै 2/3 सिट जित्नुमा सेना र ब्युरोक्रेसी अर्थात् कर्मचारीको निर्णायक भूमिका रहेको आरोप लगाए। जननिर्वाचित संसदको रोस्टममै उभिएर उनले नेपाली सेना र कर्मचारीमाथि भद्दा टिप्पणी गरेका छन्। बादलले रासोपाले जादुमै जित निकाल्नुमा सेना, कर्मचारी, सुशीला कार्की नेतृत्वको सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन जस्ता संस्था र पात्रको निर्णायक भूमिका रहेको आरोप लगाएका हुन्।
श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
यसरी नेपाली सेना र कर्मचारीलाई नै गिजोल्ने गरी थापाले दिएको अभिव्यक्तिको एमाले पदाधिकारी तहबाटै विरोध भएको छ। उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव योगेश भट्टराई लगायतले सार्वजनिक रूपमै खण्डन मात्र गरेका छैनन्। शुक्रबार केन्द्रीय सचिवालय बैठकमा एजेन्डा बनाएर गम्भीर आपत्ति पनि जनाए, तर बादलले ती आरोप पुष्टि गर्ने कुनै आधार भने प्रस्तुत गरेका थिएनन्। यस्तोमा संसदमा रेकर्ड भइसकेको बादलको यो अभिव्यक्तिप्रति एमालेको एउटा खेमाले लज्जित महसुस गरेर आपत्ति जनाएको छ। एमाले मात्र होइन, संसदको पहिलो बैठकमा कांग्रेसले समेत निकै आक्रामक अभिव्यक्ति दियो। प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद भीष्मराज आङदाम्बेले जेन्जी घटनालाई एक एक गरी केलाउन जरुरी रहेको भन्दै आक्रामक शैलीमा प्रस्तुत भए।
कसैले 24 को ध्वंस देख्ने, 23 को दमन नदेख्ने यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न। नयाँ प्रधानमन्त्रीजीलाई श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू? म आग्रह गर्न चाहन्छु सरकारले सूचपूर्ण ढङ्गबाट कानुन र प्रक्रियाको मर्यादा राखेर आफूलाई प्रस्तुत गरोस्।
यसरी संसदको पहिलो बैठकमै कांग्रेस र एमाले आक्रामक हुँदा र विभिन्न लाञ्छना लगाउँदा सत्ता पक्ष रासोपाका सभापति एवं सांसद रवि लामिछाने भने थोरै मात्रै बोले। उनले जेन्जी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदकी आमालाई न्याय दिनुपर्ने भन्दै आफ्नो कुरा राखे, तर अरूलाई दोष लगाएनन्।
शासनमा तपाईहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला, यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला, यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला, हामीबाट अहंकार नबढोस्, हामीमा कुनै अहंकार नछाओस्। संसदीय समितिहरूमा संख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग भने रोकिने छैन। न्याय पाउने, न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन।
यता श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले जेनजी आन्दोलन र आगजनीको उच्चस्तरीय छानबिन गर्नुपर्ने बताए। बैठकमा शुभकामना मन्तव्य दिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही र स्वतन्त्र सांसद महावीर पुनले जेनजी घटनाबारे केही पनि विषय उठाएनन्। उनीहरू पनि घटनाका विषयमा रवि जस्तै मौन देखिए। तर कांग्रेस, एमाले र श्रम संस्कृति भने आक्रमक बनेका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।